सेट्समा नम्बरहरू एड गर्नु पर्यो भने एड भन्ने फङ्सन छ हामीसँग, जसले चाहिँ एउटा पार्टिकुलर भ्याल्यु लिन्छ, इन्डेक्स लिँदैन, त्यसले चाहिँ भ्याल्यु लिन्छ हाम्रो। जस्तै 32 भनेको यहाँनिर चाहिँ हाम्रो भ्याल्यु हो, यहाँनिर 32 जुन लेखिरहेको छ त्यसलाई भ्याल्यु भन्छौँ हामी। र यसरी चाहिँ के गरिन्छ त बनाएको सेट अफ स्ट्रिङमा चाहिँ के गरिन्छ त हामीले त्यसमा अपरेसन्सहरू चाहिँ युज गरिन्छ। मतलब यो जुन स्ट्रिङ छ यो त के हो त मल्टिपल डेटा टाइप्स छ यहाँनिर। अब यसमा मल्टिपल डेटा टाइप्सहरू छन् र यसमा मल्टिपल डेटा टाइप्समा मैले 32 चाहिँ के हालेँ त एड गरेँ भन्ने हुन्छ। र अपडेट भन्ने फङ्सन छ, यो पनि हेर्नुभयो होला। It is use to add the multiple item to the set. र यसले चाहिँ के गर्छ त it takes the list tuples. यसले चाहिँ अपडेटको सिन्ट्याक्स भनेको चाहिँ कस्तो छ भन्दा यसरी होभर गरियो भने यो अपडेट भनेको चाहिँ एउटा फङ्सन हो जसले चाहिँ के लिँदो रहेछ त भन्दाखेरि it takes list tuples. List या त टपल्सलाई चाहिँ उसले के लिँदो रहेछ त आर्गुमेन्ट लिँदो रहेछ। मैले आर्गुमेन्ट र प्यारामिटर टर्म भन्ने बित्तिकै सोच्नु कि त्यो मेथड या त फङ्सन हो, त्योसँग रिलेटेड छ, फङ्सन या त मेथडसँग रिलेटेड छ भनेर बुझ्नुपर्छ हामीले। यहाँनिर चाहिँ अब स्ट्रिङ कमा ट्रु भन्ने छ। स्ट्रिङ कमा ट्रुले चाहिँ के गरिरहेको छ त भन्दाखेरि उसले चाहिँ त्यो जुन मात्र हाम्रो 1 2 32 अनि त्यहाँबाट 1 2 स्ट्रिङ अनि अर्को स्ट्रिङ भन्ने मैले एड गरेँ। फेरि त्यहाँनिर एउटै भ्यालु भएको स्ट्रिङ एड गर्न सकिँदैन र त्यसरी गरिन्छ हाम्रो। र अर्को छ remove the elements from the list. अब यो पनि हेर्नुभयो होला हिजो रिमुभ कसरी गर्ने, डट रिमुभ भन्ने छ। कुन भ्यालु रिमुभ गर्नु पर्यो त, मलाई यहाँदेखि एउटा ज्याभा भन्ने स्ट्रिङ रिमुभ गर्नु छ, सो मैले के गरिदिएँ त ल्याङ्ग्वेजेस डट रिमुभ जाभा भनेर गरिदिएँ। अब यो अलि पछि आउँछ हाम्रो। अब युनियन पनि गर्नुभएछ, ठिकै छ। जस्तै अब यो सेट चाहिँ एमएलमा कहाँ युज हुन्छ होइन, यत्रो पढ्यौँ, तर सेट चाहिँ कसरी युज हुन्छ भन्दाखेरि जस्तै मैले एउटा लेबल्स भन्ने एउटा सेट बनाउँदैछु या त लिस्ट बनाएँ, पहिला लेबल्स भन्ने एउटा लिस्ट बनाएँ जहाँनिर चाहिँ मैले बिरालो कुकुरहरू राखेँ, डग क्याट ऱ्याबिट भनेर मैले राखेँ। अब यहाँबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि सेट भनेको unique collection of an items हो। अब म के गर्छु त भन्दाखेरि unique labels LABELS unique labels equals to set of labels भनेर हुन्छ हाम्रो। र अब म यसलाई प्रिन्ट गराउँदाखेरि चाहिँ प्रिन्ट एफ स्ट्रिङ यो गऱ्यो भने के हो त क्याट डग ऱ्याबिट भनेर उसले चाहिँ के गर्यो त unique set of an elements चाहिँ उसले प्रिन्ट गरिदियो भन्ने हुन्छ कि how many classes छ त। अब डग दुईपल्ट आइरहेको छ, क्याट दुईपल्ट आइरहेको छ। यसले के गर्ने हो त मसिन लर्निङमा पनि पछि जब एउटै क्यारेक्टर मल्टिपल टाइम्स रिपिट हुन्छ त्यो लिस्ट या टपल्समा हुन्छ, त्यसलाई हामीले चाहिँ सेट्समा उतार्न सक्यौँ भने त्यसले के गर्छ त भन्दाखेरि it is useful for checking how many classes exist in a classification data sets. कुनै पनि एनिमललाई क्लासिफाई गर्दाखेरि सिएनएन पछि एमएलको एल्गोरिथममा हामीले प्रेडिक्ट या क्लासेसहरू चाहिँ कतिवटा छन् त, भ्याल्यु त अभियसली धेरै हुन्छ हाम्रो, त्यो पार्टिकुलर भ्याल्युमा चाहिँ सबभन्दा युनिक युनिक भ्याल्युजहरू त कुन हुन्छन् डुप्लिकेट छोडेर हो। त्यस्तो केसमा चाहिँ हामी के युज गर्छौँ, सेट भनेर फङ्सन युज गर्छौँ। र यहाँनिर के गर्यो त उसले पार्टिकुलर इलिमेन्ट्स कुन कुन छ त डुप्लिकेट नगरी उसले के गरिदियो त रिटर्न गरिदियो हामीलाई। गर्दै हुन्छ होइन, बुझ्नु भएन भने भन्नु है, यसो बेला बेला गर्दैछु पनि भन्दै गर्नु एकजनाले, यसो म फेरि एक्लै गरे जस्तो हुन्छ।
रोकिनु, छिटो भयो भने रोकिनु भन्नु है त। अब यस पछाडि अर्को पनि, जस्तै यो सेटले चाहिँ डिफरेन्स हजुरले हेर्नुभयो होला। अब त्यस्तै हाम्रो मसिन लर्निङमा चाहिँ एउटा टेस्टिङ फिचर भन्ने हुन्छ र टेस्ट फिचर भन्ने हुन्छ। म यसलाई सेट बनाएँ, पहिला एज भनेर राखेँ मैले, त्यस पछाडि म स्यालेरी भनेर राख्छु, म त्यस पछाडि एक्सपिरियन्स भनेर राख्छु र त्यस पछाडि टेस्ट फिचर्स भन्ने अर्को एउटा सेट बनाउँछु म। यहाँ धेरै थोक आयो। एज भनेर म बनाउँछु, त्यस पछाडि म स्यालेरी एसएल स्यालेरी भनेर बनाउँछु। After that I will be creating अलिकति डिफ्रेन्स देखाउनलाई सिटी भन्छौँ। ओके, अर्कोमा सिटी भनेर गर्छु। र अब मिसिङ फिचर्स कुन छ त? अब अहिले पो तिनवटा दुईवटा मिसिङ फिचर्स छ, पछि त अब 1 लाखवटामा मिसिङ फिचर्स कुन होला त? जुन हामीले मोडल बनाउँदाखेरि त्यस्तो केसमा चाहिँ उसले के गर्छ त, काम कुरो उसले युनिक इलिमेन्ट चाहिँ फाइन्ड गरिरहेको छ, डिफरेन्स चाहिँ फाइन्ड गरिरहेको छ, तर कुन बेला कुन operation which you need to use त्यो बेसमा सिनेरियोमा थाहा हुनुपर्छ। अब यहाँनिर कुन फिचर मिसिङ छ भनेर सेट्समा हामीले उतार्यौँ भने सबै क्लासहरूलाई उसले एक लाइन अफ कोडमै दिने भयो। जुन एक्सेलमा हामीले 1 लाखवटा कोड हेरेर drag and drop गर्नुभन्दा एक लाइन अफ कोड आउँछ भने एक लाइनमा यसरी रिड गर्दाखेरि त कति सजिलो भयो त, चट्ट मिलेर पनि आयो मिसिङ क्यारेक्टर कुन चाहिँ एक्सपिरियन्स। अब पछि अलिकति स्ट्यान्डर्ड हुँदै गइयो भने भ्याल्यु कुन मिसिङ छ, कुन रोमा के छ, यसमा मजाले म्याथमेटिकल एनालाइसिस गरेर हेर्न सकिन्छ हामीले चाहिँ। सो त्यही भएर पनि प्रोग्रामिङबाट एनालाइसिस गरियो भने अलिक एक्युरेट आउँछ डेटा जहिले पनि। ए म त मेसेज आए जस्तो लाग्यो, होइन रहेछ, अघि आउनुभयो जस्तो लागेको थियो, होइन रहेछ। यो गर्नु भएन।
यो वाला हुन्छ, सबैजना गयो हाम्रो। हुन्छ, अब यो सेट्सको हाम्रो बुझ्यो होइन, कसरी गर्नेदेखि लिएर सबै क्लियर भयौँ हामी सेट्सको। अब हामी जाउँ डिक्सनेरीमा। सो अर्को छ हाम्रो पाइथनको डिक्सनेरी भन्ने छ हाम्रो। सो पाइथनको डिक्सनेरी भनेको के हो भन्दाखेरि यो पनि के हो त, it is a collection of an आइटम्सकै collection हो। यसमा पनि भ्याल्युजहरू नै हुन्छ जुन चाहिँ कुनसँग सिमिलर हुन्छ हाम्रो, सिमिलर टु लिस्ट र टपलसँगै सिमिलर हुन्छ हाम्रो, तर यसमा चाहिँ it consist of की र भ्याल्यु पेयर भन्ने हुन्छ हाम्रो। It consist of की र भ्याल्यु, एउटा की हुन्छ, मतलब कुनै फर्म भर्दाखेरि नेम भनेर सोध्छ अनि आफ्नो नाम लेखिन्छ नि, त्यस्तै की भनेको नेम भयो, आफ्नो नाम भनेको भ्याल्यु भयो। हो त्यस्तो सिनेरियोको डेटाहरू छ भने हामी के भन्छौँ, पाइथनको डिक्सनेरी भनेर भन्छौँ। र यो जुन जेसन फर्मेट हजुरहरूले सुन्नुभएको होला, यदि एचटिएमएलहरू या फ्रन्ट एन्ड गर्नुभएको छ भने जेसन फर्मेटमा पनि की भ्याल्यु पेयरै हुन्छ नि होइन। हो त्यस्तै त्यस्तै फर्मेटमा चाहिँ हाम्रो पाइथनको डिक्सनेरी पनि क्रिएट भएको छ, as it is build over C and C++ भनेर भन्छौँ। र अब यसको बेसिक सिन्ट्याक्स भनेको हाम्रो के हुन्छ त भन्दाखेरि यसमा की भ्याल्यु पेयर हुन्छ। सो it is यसलाई पनि कर्ली ब्रेसेसभित्रै राखिन्छ यसरी। उता चाहिँ सिधै भ्याल्युजहरू लेखिन्थ्यो, अब यहाँ चाहिँ के हुन्छ त हाम्रो की र भ्याल्यु भनेर चिन्हमा जान्छ। की एउटा लेख्नुपर्छ अनि यसरी डट डट लेख्ने अनि त्यस पछाडि भ्याल्यु भनेर लेख्नुपर्छ हामीले। सो यसलाई चाहिँ भन्छौँ हामी डिक्सनेरी भनेर भन्छौँ, which is similar to list and tuples but it consist of key value pair. र यसको सिन्ट्याक्स भनेको यस्तो हुन्छ हाम्रो। र एउटा बनाएर हेरौँ हामी। सो यसलाई कसरी बनाउने भन्दाखेरि जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजेस भनेर लेखिदिन्छु म, र आफ्टर that प्रोग्रामिङमा एउटा पाइथन भनेर लेखेँ मैले। र यसको यो त्यही त किन कोडमा देखाउँदैन भने चाहिँ यो मार्कडाउनमा गएछ। पाइथन ब्याकएन्डको लागि। अब मलाई अझै भ्याल्युजहरू थप्नु छ भने मुनिपट्टि जानको लागि यसरी कमा दिने, इन्टर गर्ने, यसरी आफै मिल्दै जान्छ। त्यस पछाडि जाभा ब्याकएन्ड भयो। यसरी चाहिँ के बनाइन्छ त की भ्याल्यु पेयरमा हामी डेटालाई बनाउँछौँ हामी। र प्रिन्ट हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज गरियो भने के हुन्छ त की र भ्याल्यु सँगसँगै प्रिन्ट हुन्छ हाम्रो। र यो डिक्सनेरीको जुन की छ यो पनि टपल्स जस्तै हो, it is immutable भनेर भन्छौँ। र यो पनि के हो त they must be immutable such as tuples जस्तै हो, similar to tuples, immutable. Obviously हामीलाई थाहा छ होला टपल्समा हामीले पढ्दाखेरि भन्यौँ IMMUTABLE, immutable भनेको एकपल्ट बनाइसके पछाडि चाहिँ न त्यसमा केही चेन्ज गर्न मिल्छ न त्यसमा एड गर्न मिल्छ वान्स। किन भन्दाखेरि जुन हाम्रो फेसबुकहरूको डेटादेखि लिएर वेबसाइट सर्भरहरूको डेटा ब्याकएन्डमा जेसन फर्मेटमा स्टोर भएको हुन्छ, एकपल्ट चेन्ज भइसके पछाडि अर्को डेटा छ भने त्यसमा उसले कहिले पनि ओभरराइड गर्दैन, टाइम अनुसार डेटा थपिँदै जान्छ नि, हो त्यही भएर। अब जस्तै मैले यहाँनिर पाइथनै राखेँ भने एउटै की भएको डेटा लिन्छ कि लिँदैन होला त एकपल्ट चेक गरौँ ल। अब यो के रहेछ त, यो यसले पनि के गर्दो रहेछ त डुप्लिकेट की छ भने एउटा कीको मात्र भ्यालु दिँदो रहेछ नि त। सो यसको प्रपर्टिज कुनसँग म्याच हुँदै गयो त हाम्रो सेटसँग पनि म्याच हुँदै गयो, हो त्यसलाई पनि जोडौँ अब यहाँनिर।
प्रपर्टिजमा। अब तपाईँहरूले सोच्नु होला एउटा एउटा भ्याल्यु हामी कसरी एसेस गर्ने डिक्सनरीमा भन्दाखेरि we can access the value of dictionary कसरी गरिन्छ त भन्दाखेरि त्यो जुन अस्ति हामीले इन्डेक्स युज गरेका थियौँ नि, हो त्यस्तै त्यस्तै सिमिलर इन्डेक्स हुन्छ। यहाँनिर चाहिँ इन्डेक्समा सेभ हुँदैन, डेटाहरू कहाँ गएर सेभ भएको हुन्छ, हाम्रो कीमा गएर सेभ भएको हुन्छ। अस्तिसम्म चाहिँ हामी स्ट्याकमा कुरो गर्दै थियौँ, हामीले इन्डेक्समा 0 1 2 भनेर। यहाँनिर चाहिँ उसले कीको बेसिसमा चाहिँ के गर्छ त भ्याल्युलाई स्टोर गरेर राखिरहेको हुन्छ कीको स्टोरमा। सो कसरी भन्दाखेरि म लेख्छु प्रिन्ट भनेर। सो अब लेन्थ भनेको फङ्सन थियो, हामीलाई थाहा छ कत्रो लामो छ हाम्रो की र भ्याल्यु भनेर। र अर्को अब प्रिन्ट, अघि मैले भने जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज पाइथोन। अब यहाँनिर हामी इन्डेक्स लेख्थ्यौँ, अब अहिले चाहिँ के लेख्नु पर्यो त हामीले कीको भ्याल्यु लेख्नु पर्यो। कीको के छ, कीको नाम, त्यही अनुसार भ्याल्यु रिटर्न गरिदिन्छ उसले। यसरी चाहिँ हामी के गर्छौँ, पार्टिकुलर आइटमलाई फेच गर्नु पर्यो भने हामी यसरी चाहिँ गर्छौँ, एउटा एउटा निकाल्नु पर्यो भने। सो यहाँनिर चाहिँ के भइरहेको छ भन्दाखेरि यसले देखाएको देखाइ गयो एकछिन, यसलाई बन्द। सो यहाँनिर चाहिँ अस्ति अस्ति हामीले लिस्टमा एउटा पार्टिकुलर आइटमलाई हामीले देखाउनु पर्यो, मतलब फेच गर्नु पर्यो भने इन्डेक्स युज गरेर हामीले लिस्टमा या टपल्समा गरेका थियौँ नि, त्यस्तै हामीले डिक्सनेरीमा चाहिँ पार्टिकुलर आइटम्सलाई एउटा एउटा निकाल्नु पर्यो भने, जस्तै मलाई त पाइथन भन्ने उता लिस्टमा त अब 0 इन्डेक्समा सेभ हुन्थ्यो होला, त्यसको भ्याल्यु के छ त्यो त्यसरी निकाल्थ्यौँ नि हामी। अब यहाँनिर त की भ्याल्यु छ, सो कीको हामीले के दिएपछि उसले भ्याल्यु निकाल्ने भयो। सो त्यही भएर चाहिँ त्यो इन्डेक्सको ठाउँमा हामीले कीको भ्याल्यु लेख्नुपर्छ। अब यहाँनिर जाभा लेख्यो भने के गर्छ त, जाभाको ब्याकएन्ड भन्ने छ नि, यसलाई मैले अर्कै नाम लेख्यो भने यसरी एउटा कीको मात्र भ्याल्यु मात्र कसरी फेच गर्ने भनेर त्यो भनेको। अब क्लियर भयो।
अब अगाडि बढौँ हामी। अब लिस्टमा आइटम्सलाई एड गर्ने तरिका चाहिँ, सो यसलाई चाहिँ अर्को तरिकाले एड गर्न सकिन्छ। यसलाई चाहिँ हामीले कीको हिसाबले चाहिँ आइटम्सलाई एड गर्न सकिन्छ। जस्तै मैले अहिले जुन माथि यसरी ट्याक्कै दिइहालेँ। अब के गरेँ त मैले भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले लिस्टमा आइटम्स के एड गर्नु पर्थ्यो भने इन्डेक्स दिन्थ्यौँ हामी। सो अब यसमा चाहिँ त्यो इन्डेक्स दिन मिल्दैन, लिस्ट जस्तो अलि छैन, यो इम्युटेबल पनि छ। तर यसले एक्स्ट्रा प्रपर्टी चाहिँ के दिन्छ त भन्दाखेरि कीको भ्यालु लेखेर चाहिँ त्यसलाई आइटम्स पास गर्यो भने फेरि उसले लिइदिन्छ। इम्युटेबल भन्छ आफूलाई, तर कीको भ्यालु दिएपछि चाहिँ उसले लिन्छ। एकैचोटि फेरि की र भ्यालु म यता दिन्छु भन्दा चाहिँ उसले लिँदैन। तर पहिले के गर्नुपर्छ, हामीले कीको भ्यालु पनि स्पेसिफाई गरिदिनु पर्यो, अनि त्यस पछाडि मात्र के गर्नु पर्यो त हामीले भ्यालु पास गर्नु पर्यो यसरी। अब डिक्सनेरीमा कसरी इटरेट गर्ने, कीको भ्यालु नदेखाई कसरी गर्ने, यो फर लुपमा आउँछ, यो बिस्तारै आउँछ फर लुप पढ्दाखेरि। अब अर्को लेन्थ फङ्सनको काम के हो हामीलाई त्यो पनि थाहा छ। सो हाम्रो बेसिक डेटा टाइप्स र यसका अरू डिफ्रेन्ट डिक्सनेरी मेथड्सहरू पनि छन्। पप भयो, अपडेट भयो, क्लियर भयो, किज भयो, भ्याल्युज भयो, हाम्रो गेट भयो, पप आइटम्स, हाम्रो कपी भयो, डिफ्रेन्ट के छन् त हाम्रा भ्याल्युजहरू छन्। र अर्को अब डिक्सनेरीको मेम्बरसिप टेस्ट भन्ने हुन्छ हामीसँग एउटा। डिक्सनेरीको मेम्बरसिप टेस्ट भन्ने हुन्छ, एउटा फाइल टाइप भनेर बनाउँछौँ हामी। र फाइल टाइपमा अब नर्मली फाइलको टाइप एउटा पिएनजी भन्ने हुन्छ, यो पनि मार्कडाउनमै परेछ एकछिन है त। एउटा नर्मली पिएनजी फर्मेट भन्ने हुन्छ हाम्रो, र त्यो भनेको एउटा के हो त इमेज हो हाम्रो। पिएनजी भन्नाले हाम्रो के हो त इमेज हो। अनि त्यस पछाडि अर्को के फर्मेट हुनसक्छ हाम्रो, ओभियसली टेक्स्ट फाइल भन्ने हुन्छ हाम्रो। अनि त्यस पछाडि डट जेपिजी फर्मेट इमेज भयो, पिडिएफको पिडिएफ डकुमेन्ट भयो। अब यसलाई चाहिँ हामीले मेम्बरसिप फङ्सन भन्छ। अर्को युज अफ के भन्छ त्यसलाई, एउटा नयाँ कुरो, use of in and not in operator to check if it is present in dictionary or not. यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो पार्टिकुलर डिक्सनेरीमा चाहिँ त्यो भ्याल्यु छ कि छैन त। यो इन भन्ने अपरेटर मैले लगभग पाइथनको स्टार्टिङमा अपरेटर्समा पढाएको थियो होला। जस्तै त्यो पिएनजी भन्ने जुन की छ त्यो फाइल टाइपमा पर्छ कि पर्दैन हाम्रो भेरिएबल्समा, छ भने ट्रु आउँछ, छैन भने फल्स आउँछ। जस्तै रहेछ मैले यहाँनिर डट वेब भनेर लेखेँ भने फल्स आउँछ, छैन त्यहाँनिर। यो चाहिँ के हो त हाम्रो डिक्सनेरी मेम्बरसिप टेस्ट भनेर भन्छौँ। र इन भनेको हाम्रो के हो त मेम्बरसिप अपरेटर हो। यसलाई भनिन्छ हाम्रो मेम्बरसिप अपरेटर भनेर भन्छौँ हामी।
यो सुरु दिन पढाएको थियो होला मैले, तपाईँहरू कति हुनुहुन्थ्यो। यसलाई भनिन्छ मेम्बरसिप अपरेटर। यो सिम्पल इन, अरू केही नयाँ कुरो केही छैन। हाम्रो इन के हो भनेर त बुझ्नु थियो हामीले। अब अरूहरू हामी अब यस्तै यस्तै हाम्रो डिक्सनेरी जान्नुपर्ने भनेको चाहिँ बनाउने कसरी हो र अब डिक्सनेरीमा त्यसको टाइप कुन हो भनेर हेर्नका लागि त अब क्लास डिक भनेर यसरी हेर्न सकिन्छ, टाइप फङ्सन युज गरेर कुन क्लासमा पर्छ त्यो भनेर। अनि त्यस पछाडि अब यसरी अघि यो हामीले हेरिसक्यौँ होइन, यो पनि गरिसक्यौँ कसरी चाहिँ अब भ्याल्यु अपडेट गर्ने भनेर। अब यो if else आउँछ बिस्तारै। र हामीले के कम्प्लिट गऱ्यौँ भन्दाखेरि डेटा टाइप्स हामीले कम्प्लिट गऱ्यौँ पाइथोनको, अलङ विथ स्लाइसिङदेखि लिएर डिफ्रेन्ट डेटा टाइप्सहरू हामीले हेरिसक्यौँ पाइथोनको हामीले। सो अब सर्टिङ र रिभर्सिङ टपल्स पनि हेऱ्यौँ। After that we have created the tuples, टपल्सको immutability भन्ने हुन्छ हाम्रो। अनि आफ्टर that टपल्सको इम्युटेबिलिटी पछाडि पछि टपल्स विथ वान इलिमेन्ट भनेर पनि हेऱ्यौँ हामीले। अनि डिक्सनेरी पनि भर्खर हेऱ्यौँ हामीले, डिक्सनेरी यो यो भनेर। सो यति क्लियर आउट भइसकेपछि हामीले चाहिँ के हुनुपर्छ भन्दाखेरि पाइथनको जुनै पनि डेटा टाइप्सको जस्तोसुकै क्वेसन आएपछि गर्न सक्नुपर्छ। सो यहाँसम्म केही क्वेसन छ डिक्सनेरीमा? केही छैन जस्तो लाग्छ मलाई। केही छ भने सोधिहालौँ, अगाडि बढ्छु म। अहिले केही गरेकै छैन हामीले। जब डिक्सनेरी त कन्डिसनल स्टेटमेन्ट जब पढ्छौँ नि त्यसपछि मात्र अलिकति गर्न मजा आउँछ, नत्र अहिले अब म लिस्ट बनाउन दिन्छु, लिस्ट बनाउन सिम्पल हुन्छ। त्यही भएर एकपल्ट if else सिकौँ अनि त्यस पछाडि क्वेसन आउँछ। यो अहिले लिस्ट मात्र बनायो भने त केटाकेटीलाई एबिसिडी सिकाए जस्तो हुन्छ कि नदिएको अहिले आफूलाई गर्न पनि मजा आउँदैन। If else जब अलिकति लोजिक लाउनुपर्छ नि तब दिँदाखेरि अलिकति रमाइलो हुन्छ गर्दा नि। अब एउटा कुरो थाहा छ कि थाहा छैन, लिस्टभित्र पनि डिक्सनेरी बनाउन चाहिँ सकिन्छ है। जस्तै स्टुडेन्ट्स भनेर यसरी गर्ने, अनि लिस्टभित्र के राख्ने त डिक्सनेरी राखिदिने यसरी। अब प्रिन्ट यसरी हुन्छ यसको। अब सबै लिस्टै प्रिन्ट भयो। अब पार्टिकुलर लिस्टबाट एउटा मात्र विद्यार्थी फेच गर्नु छ भने लिस्टलाई अब कुन लिस्ट युज गर्ने त, इन्डेक्सिङ 0 अनि त्यस पछाडि अनि नेम भनेर गरिदिने, आउटपुट के आयो त त्यो आयो एलेक्स भनेर। सो यसरी लिस्टभित्र पनि डिक्सनेरी गर्न सकिन्छ। मेरोमा को आए जस्तै सबै डिक्सनेरी भयो। हामी चाहिँ अब कन्डिसनल स्टेटमेन्टमा अब चाहिँ जाउँ साँच्चीकै रियल। यो कन्डिसनल स्टेटमेन्ट पनि किन चाहिन्छ भन्दाखेरि जब पछि मोडलको एक्युरेसी हाई र लो हुन्छ तब त्यतिखेर इफ एल्सको धेरै महत्त्व हुन्छ हामीलाई, कि कसरी त्यसलाई चाहिँ अघि लग्ने भनेर भन्छ, कसरी त्यसलाई चाहिँ भेरिफिकेसनमा हेल्प हुन्छ हाम्रो इफ एल्सले चाहिँ। डिक्सनेरी हामी त्यसलाई चाहिँ के भन्छौँ, कन्डिसनल स्टेटमेन्ट भन्छौँ। It helps to let check whether something is true or false. आज पानी पर्ला कि पर्दैन भन्नमा अलिक सजिलो छ, तर यसमा अब अलिकति लोजिकल कन्सेप्टहरू लाउनुपर्छ। त्यहाँनिर इक्जाम्पलमा के देखिरहेको छ भन्दाखेरि एक्सको भ्याल्यु 10 हो भनेर देखिरहेको छ, तर मैले अब चेक गर्नु पर्यो हो कि होइन भन्दाखेरि if x is greater than 5, पहिला इफ भन्ने एउटा हुन्छ, त्यस पछाडि एल्स भन्ने हुन्छ। इफले ट्रु या फल्स भनेर हेर्छ, एल्सले चाहिँ यदि यो ट्रु छैन भने एल्स रिटर्न हुन्छ। इफको कन्डिसन राइट छ भने इफको पार्ट रिटर्न हुन्छ हाम्रो, मतलब प्रिन्ट हुन्छ। तर यदि हाम्रो इफको पार्ट कुनै नि म्याच भएन भने हामी त्यो बेला के गर्छौँ त, एल्सको पार्ट चाहिँ के हुन्छ, प्रिन्ट हुन्छ हाम्रो। सो यसलाई भनिन्छ हामी if else statement भनेर भन्छौँ। अब जसले चाहिँ के गर्छ त, नामै छ नि कन्डिसनल स्टेटमेन्ट, मतलब it is based on condition भनेर भन्छौँ हामी।
एकछिन है त, यहाँ कन्डिसन भनेर कहाँनिर छ भन्दाखेरि डे 55 डायग्राम थियो मसँग, कता गएछ? एकछिन म एउटा डायग्राम देखाउँछु अनि अलिक क्लियर हुन्छ के रहेछ यो भनेर। थियो मेरो त्यो डायग्रामवाला, डायग्राम लिस्ट बेसिक्समा यो पनि छैन। यो साँच्ची मैले एउटा पिडिएफ भन्ने बिर्सेछु, मसँग पिडिएफहरू पनि छ नि, यो बिस्तारै प्रोभाइड हुन्छ है त, अहिले आत्तिहाल्नु पर्दैन, भर भर हुन्छ, बिस्तारै एकपल्ट एकपल्ट हाम्रो हेबिट बस्दै जान्छ, त्यस पछाडि म आफै पठाइदिन्छु, भन्नु पर्दैन, म आफै पठाइदिइहाल्छु। धेरै डकुमेन्ट छन्, एउटा एउटा आइरहेको छ बेला बेला, अब बिस्तारै एक एक अब अर्को हप्तादेखि चाहिँ अलिकति आफ्नो हात बस्न थाल्छ अनि त्यस पछाडि चाहिँ म ट्याक्क दिन थालिहाल्छु। अच्छा मेरो यहाँनिर छ होला मेरो एकछिन है त, मैले भेटिनँ। ठिकै छ, खैर मैले भेटिनँ त्यो एउटा ट्याक्क डकुमेन्टै थियो मेरो 30 डेजवाला, यसमा त छैन होला। प्रोजेक्टिभ प्रोजेक्सन मसँग कुन देखाउनु भन्ने हुन्छ, यहाँ रहेछ। सो आज हामी कन्डिसनल स्टेटमेन्ट पढ्दैछौँ। यहाँ डिफ्रेन्ट छ, लिस्ट कम्प्रिहेन्सन यो पछि आउँछ, अहिले यो चाहिँ अहिले अगाडि पढ्यो भने अलिक गाह्रो हुन्छ, त्यो अलिकति पछाडि एकपल्ट पाइथनको बेसिक्स आएपछि यो आइहाल्छ। अब यो चाहिँ स्लाइसिङ भने होइन, टपल्सको स्लाइसिङको कन्सेप्ट, स्लाइसिङ अपरेटर कसरी युज गर्ने त्यो पनि याद राख्नु पऱ्यो हामीले। र डिक्सनेरीको भर्खर मैले गरेको डिक्सनेरीको रहेछ। आफ्टर that हामी ओके यहाँनिर छ कन्ट्रोल स्टेटमेन्ट। अब त्योभन्दा अगाडि साइन्सहरूको बारेमा यो थाहा छ हामीलाई, कुन साइनले के काम गर्छ भनेर, र स्वापिङ भन्ने हुन्छ, र युनियन हामीले गरिसक्यौँ, हामीले यसरी तपाईँहरूले हेरिसक्नु पनि भयो, आफै पनि गर्नुभयो। र भर्खर हामीले मेम्बरसिप अपरेटरको बारेमा हेऱ्यौँ। It is use to check the membership of an object in sequence such as string, list र टपल सबैतिर हामीले यसलाई हेरिसकेका छौँ अलरेडी। आफ्टर that question भन्नुहुन्थ्यो, अब यो क्वेसन गर्दा नि हुन्छ, नत्र केही छैन त्यस्तो खासै। र टाइप कास्टिङ र यो पनि सुरु दिन भइसकेको थियो, दोस्रो दिन। रेगुलर एक्सप्रेसन अहिले यो नगरिहालौँ। ओके, यो देखाउन खोजेको मैले। सो पाइथनमा चाहिँ अब मेन चाहिने इटरेसन भन्छ त्यसलाई, लुपमा चलाउनु भन्छ कि 10 लाखवटा डेटालाई कसरी चाहिँ एकैचोटि चेक गर्ने भन्ने अभियसली मनमा आउँछ, लिस्ट बनाएर पनि होइन कि यो सबै कन्सेप्ट चाहिँ अब लुपभित्र राखिदिने अब हामीले। सो लुपिङ स्टेटमेन्टहरू हुन्छ हाम्रो। सो त्यो डिफ्रेन्ट फ्लो कन्ट्रोल भनेर भन्छौँ त्यसको एउटा पार्टिकुलर नेम, र त्यो नेमको आधारमा चाहिँ फ्लो कन्ट्रोल। फ्लो कन्ट्रोल भन्ने बित्तिकै के हुन्छ त, in which statement or block of code are executed at a run time based on condition. कुनै पनि एउटा यस्तो सिचुएसन अनुसार, एउटा यस्तो घटनाको विवरण अनुसार चाहिँ कुन कोडले कतिखेर काम गर्छ र कसरी काम गर्छ भन्नेलाई चाहिँ फ्लो कन्ट्रोल भनेर भन्छौँ हामी। र त्यही फ्लो कन्ट्रोल तिन प्रकारको हुन्छ हाम्रो पाइथनमा। एउटा कन्डिसनल स्टेटमेन्ट भन्ने हुन्छ, अर्को ट्रान्सफर स्टेटमेन्ट भन्ने हुन्छ र अर्को इटेरेटिभ स्टेटमेन्ट भनेर भन्छौँ।
र कन्डिसनल स्टेटमेन्टमा चाहिँ हाम्रो अहिले भर्खर पढ्न आँटेको if else statement हुन्छ। यहाँ धेरै चारवटा देखाएको छ, तर काम कुरो सबै इफ र एल्स के हो। इफलाई दुईपल्ट युज गरियो भने इफ भनिन्छ, त्यो आउँछ बिस्तारै अब। अनि त्यस पछाडि अर्को ट्रान्सफर स्टेटमेन्ट भनेको चाहिँ ब्रेक कन्टिन्यू पास, एउटा ब्लक अफ लाइन चाहिँ रोक्दा या त्यसलाई डिलिट गर्दाखेरि कसरी कोड पास गर्ने त हो, त्यसलाई भन्छौँ हामी ट्रान्सफर स्टेटमेन्ट भनेर भन्छौँ। र अर्को इटरेटिभ स्टेटमेन्ट भन्ने हुन्छ हाम्रो, जसलाई चाहिँ फर र वाइल स्टेटमेन्ट भनेर भन्छौँ हामी। फर र वाइल भन्ने हुन्छ। अब यो चाहिँ बेसिकली लुपमा युज हुने स्टेटमेन्टहरू हुन् हाम्रो। र अब हामी पढ्न जाँदैछौँ त त्यसभित्रको कन्डिसनल स्टेटमेन्ट भन्ने हुन्छ हाम्रो। र कन्डिसनल स्टेटमेन्ट हाम्रो इफ स्टेटमेन्टबाट सुरु हुन्छ। र इफ स्टेटमेन्टले चाहिँ के भन्छ त भन्दाखेरि it takes a condition evaluate to either true or false. If मतलब आज पानी पर्छ पर्छ भने ठिक छ, return print true, otherwise else भन्ने आउँछ र फल्स भनेर दिन्छ त्यसले। हो, त्यसरी चाहिँ काम गर्छ उसले। र अब यसको बेसिक सिन्ट्याक्स लेखौँ पहिला। इफ एल्सको यहाँ रहेछ सिन्ट्याक्स। If भने यो चाहिँ याद गर्ने पहिला, यसरी अलिकति म कोडमै देखाउँछु। आइडेन्टेसन जस्तै स्पेस अलिकति खाली ठाउँ दिएर इफ लेख्यो भने यो अगाडि यसरी रातो आउँछ, यो इरोर हो, यो आइडेन्टेसन इरोर भन्छ। पाइथनमा चाहिँ स्पेसिङ चाहिँ धेरै ख्याल राख्नुपर्छ हामीले। इफ भनेर लेख्ने, केही कन्डिसन लेख्ने, अनि त्यस पछाडि यो डट डट दिएर इन्टर गरिदिने। इफ लेख्ने, केही यो कन्डिसन, फेरि यो मैले अहिले जे लेखेको त्यो हुँदैन, पछि घटना अनुसार के हो त हो त्यसरी लेख्ने हो हाम्रो। अनि त्यस पछाडि ठ्याक्क डट डट साइन दिने र इन्टर दिने, ठ्याक्क यता पछाडि पुग्छ, ठ्याक्क यो यति ग्याप छोडेर उसले आफै मिलाइदिन्छ। अनि त्यस पछाडि इफभन्दा बाहिर निस्किने, अनि एल्स भन्ने, एल्समा चाहिँ केही कन्डिसन हुँदैन, अनि यसरी इन्टर गर्ने। यसको सिन्ट्याक्स यस्तो हुन्छ ट्याक्कै यो if condition dot dot block of code else block of code भनेर हुन्छ हाम्रो। यो कोड टिपिराखौँ हामीले, यो चाहिँ चाहिन्छ हामीलाई सिन्ट्याक्स कसरी लेख्ने। सबभन्दा सुरुमा त हामीले अब एउटा कोड लेखौँ अनि मात्र हेबिट हुन्छ हामीलाई कि के रहेछ if else भनेर। जस्तै युजरबाट इम्पोर्ट लिन त आउँछ हामीले सबै, एउटा इन्टिजर इम्पोर्ट लियौँ युजरबाट, र त्यो पोजिटिभ हो कि होइन त, यदि त्यो युजरले दिएको जुन भेरिएबल छ यो साइन दिने, र यदि त्यो ग्रेटर देन 0 छ भने print the number is the positive भनेर हुन्छ, नत्र भए एल्स Print the number is not positive भनेर। जस्तै मैले अब -8 भनेर गरेँ, उसले के रिटर्न दिन्छ त? कता गयो, मैले इन्टर गरिनँ, -8। ओके, यहाँनिर कन्डिसन चाहिँ किन मेरो -8 दिँदा आएन भन्दाखेरि किनभने मैले के लेखेको छु त, नम्बर चाहिँ ग्रेटर देन 0 हुनुपर्छ। र अर्को पनि प्रिन्ट हुनु त पर्ने हो त, के भइरहेछ? ए कर्नेलमा हेर्नु 0 थिचिरहेको छु। अब बल्ल आयो -8 भनेर the number is not positive भनेर दिन्छ। यसरी काम गर्ने यसरी यसको। हजुर, के भन्न आँट्नुभएको? कसले हो के भन्न आँट्नुभएको? ए अब नम्बर पोजिटिभ र नेगेटिभ यो अब यही कन्सेप्ट छ, एकपल्ट हेरौँ, यो बुझिहालिन्छ, त्यस्तो गाह्रो छैन। सो यो क्वेसन गरौँ त अब, यो सरी यो क्वेसन होइन, पहिला इफ भन्ने हुन्छ। त्यो क्वेसन गर्नुभन्दा फेरि क्वेसन गरौँ कि पढौँ भन्ने एकछिन है त। आइडेन्टेसनको पनि हामीले गऱ्यौँ। म एउटा ब्लक अफ कोड लेख्छु, त्यसको आउटपुट के होला त भनौँ है त। एक्स इक्वल्स टु 1 आउँछ, अहिले नलेखिहाल्नु, भन्नु मात्रै हेरेर। र मैले टोटल भनेर 0 राखेँ र मेरो if x is so total equals to, sorry भएन होइन, total plus equals to x print total. So यहाँनिर चाहिँ के भइरहेको छ मलाई कसले बुझाउन सक्नुहुन्छ? सो मलाई एकजनाले कसले भनिदिनु त, मलाई के मेसेज आइरहे, मलाई स्वस्तिकाजीले भनिदिनु त यहाँ के भइरहेको छ, के भइरहेको छ, यो साइनलाई के भनिन्छ, यसले के पर्फर्म गरिरहेको छ, यो कन्डिसनले के गरिरहेको छ, मलाई बुझाइदिनु त एकपल्ट। हेलो हजुर, यो कोडले के गरिरहेको छ, कसरी काम गरिरहेको छ उसले? एन्सर त आयो, तर के छ भित्रको लजिक? कहाँनिर चाहिँ प्लस गर्दै जाने भनेको छ त्यो मैले एक्ज्याक्ट खोजेको चाहिँ मैले त्यही नै हो, तर भन्न अलिक टेक्निकल टर्ममा भन्नु न, कन्डिसन के छ पहिला मलाई भन्नु त। एक्स टोटल भनेर मैले ल्याएको छु नि त कन्डिसन काहीँ नै, यदि एक्स चाहिँ not equals to 0, मतलब एक्सको भ्याल्यु चाहिँ Not equals to zero मतलब ग्रेटर देन जिरो छ भने मात्र त्यो कन्डिसनभित्र पस्ने भयो नि त, होइन र? यो साइन त नटको हो नि त हाम्रो। So if x is not equals to zero, र मैले यहाँनिर जस्तै अब -8 हालेँ भने enter the initial total 5, so the statement is outside the if block and will also, यो त अब एक्जिक्युट हुने भयो, तर टोटल -3 आयो, मैले जति हालेँ त्यति, किनभने ऊ कन्डिसनमा गएर टोटल गरेकै छैन। किन भन्दाखेरि यदि त्यसको नम्बर जुन हामीले दिनेछ त्यो नेगेटिभ भयो भने त्यो पस्दैन कहिले पनि, कन्डिसनमै लेखिएको छ नि त, पोजिटिभ छ भने मात्र पस, नत्र भने त के गरिदिनु त। अब एल्स भनेर राख्दैन भयो। अब मैले -3 भनेर दिएँ र अब के आयो त टोटल 5 आयो। अब के भयो यहाँनिर, मैले ल एक्सको भ्याल्यु -8 भनेर राखेँ र यो 1 भनेर राखेँ, -7। सो के भइरहेको छ, if x is not equals to 0, 0 त छैन मैले दिएको, सो त्यही भइरहेको छ। अब एकपल्ट आफै गरौँ त यसलाई, अनि ट्राई गरौँ त, यो लेख्न सिकौँ त। यसको काम त थाहा छ होला हामीले, total equals to total plus x हो यो भनेको। अब जस्तै एउटा क्वेसन गरौँ त, जस्तै Python program to check whether the number is even or odd भनेर यो गरौँ त, कतिको लोजिक लाउन सकिन्छ। इभन भनेको के हो त, डिभिजिबल बाई 2, अड भनेको not divisible by 2, divisible by itself. AI भएपछि यस्तै हुन्छ हालत, यो कहाँदेखि के दिन्छ। गरौँ त त्यो क्वेसन सल्भ गरेर मलाई 2 मिनटभित्र भनिहाल्नु त, या 5 मिनटभित्र। लोजिक चाहिँ बिल्डअप गर्न सकौँ हामीले, लोजिक चाहिँ बिल्डअप हुनुपर्छ हाम्रो।
त्यो के आयो, कसले गर्नुभयो? के छ गर्नुभयो? पठाउनु त मलाई, कसले ट्राई गर्नुभयो, कहाँ पठाइदिनु भयो? यही मेसेजमा। ठिक छ, तपाईँको त हेर्ने बित्तिकै बुझिहालिन्छ, मोडुलस युज गर्नुभएको छ, ठिक छ, बुझेर गर्नुभएको नि, ठिक छ। लोजिक बिल्ड चाहिँ मजाले गर्यो, यो सिम्पल क्वेसन हो। ए त्यही वाला हो, त्यस्तै त्यस्तै छ होला, थाहा छैन होइन मोडुलस अपरेटरले काम चाहिँ के गर्छ भनेर। अब हामीले मल्टिपल कन्डिसन्सहरू चाहिँ राख्नु पर्यो भने इफको सट्टा एलिफ पनि हुन्छ अर्को, मतलब if condition भएन भने अर्को पनि ट्रु कन्डिसन छ भने, ट्रु कन्डिसन धेरै छन् भने त्यसलाई एलिफ कन्डिसन पनि भनेर भन्छौँ। अनि त्यस पछाडि एलिफको कन्डिसन पनि बुझ्नुभयो नि, एलिफको काम अलि एउटा गरेपछि मात्र थाहा हुन्छ। जस्तै यहाँनिर एउटा नम्बर लिएँ मैले कुनै पनि, त्यो नम्बर ग्रेटर देन 0 छ भने त्यसलाई पोजिटिभ भनिन्छ, लेस देन 0 छ भने नेगेटिभ, नत्र भए 0। यो दुईवटा कन्डिसन भयो कि भएन? एकपल्ट ग्रेटर देन 0 पोजिटिभ भयो, अर्को लेस देन 0 नेगेटिभ भयो, र अर्को एल्स। यो तिनवटा कन्डिसन छ, दुईवटा यसरी इफ मात्रमा एउटा कन्डिसन भयो, अब एल्समा त कन्डिसन लेख्नु पाइँदैन। सो के गरिन्छ त, अर्को पनि एउटा कन्डिसन हाल्नको लागि हामी एलिफ भनेर भन्छौँ। यो भनेको चाहिँ इफको अर्को रूप हो। बुझ्नुभयो नि एलिफको काम के हो भनेर हाम्रो। अब यो त भर्खर गरिसकेको हो, अब यो पनि भर्खर गरिसक्यो। अनि त्यस पछाडि number enter by user even र अड यो पनि हेर्छौँ, र एलिफको एकपल्ट मजाले हेर्नु। सो आजको लागि चाहिँ यति गरौँ। यहाँसम्म केही क्वेसन छ आजको? के भन्नु फेरि एकपल्ट भन्नु त? If elif else, यो भन्नुभएको if elif else भनेर यो कन्डिसन हो क्या। इफले एउटा कन्डिसन लिन्छ, हजुर त्यो अर्को प्रोग्रामिङमा अर्कै हुन्छ, त्यो एल्सिफ भनेर पढ्नुभएको होला होइन। हो, त्यो भनेको चाहिँ एलिफ, सीमा त एल्सिफ भनेको एलिफ हो, यहाँनिर चाहिँ आएर एलिफ भनिन्छ त्यसलाई। त्यही हो कन्सेप्ट चाहिँ त्यही हो, एलिफ भनिन्छ यहाँनिर। हुन्छ, सो आजको लागि चाहिँ यति।